पूर्व मन्त्री दीपक खड्काले स्काउटको जग्गामा बनाएका संरचनाहरूमाथि महानगरले यसरी डोजर चलायो।
यो पूर्ण रूपमा संरचना भत्किन्छ सर।
भत्किन्छ, टोटलै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामाथि काठमाडौँ महानगरपालिकाले डोजर चलाएर भत्काएको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउटले यसअघि भाडा तिराउन गरेका अनेक प्रयत्नहरूलाई राजनीतिक हस्तक्षेप गरेर दीपक खड्काले बारम्बार असफल बनाउँदै आएका थिए। यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा सो स्काउटको जग्गामा सिलबन्दी गरिएको थियो। तर त्यस लगत्तै रवि लामिछाने संलग्न भएको सरकार ढालेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए। काङ्ग्रेस सरकारमा गएको मात्रै नभएर दीपक खड्का आफै ऊर्जा मन्त्री बनेपछि यो मुद्दा त्यत्तिकै हराएको थियो। अहिले जेनजी आन्दोलनको बलमा केपी ओली सरकार ढलेर नयाँ सरकार बनेपछि सरकारमा एकमात्र जेनजी मन्त्री बब्लु गुप्ता बनेका छन्। बब्लु गुप्ता खेलकुद मन्त्री नै बने लगत्तै स्काउटको समस्या समाधानमा उनले कदम अगाडि बढाएका हुन्। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउटले 7 दिने सूचना निकालेर दीपक खड्कालाई भाडा तिर्न भनेको थियो। दीपक खड्काले भाडा तिर्नुको सट्टा नेपाली काङ्ग्रेसका युवाहरूले स्काउट कार्यालयमा पुगेर तोडफोड गरेका थिए। यसरी 20 कार्तिकमा सूचना निकालेको 7 दिन पुगेकै दिन कार्तिक 27 गते बिहानै महानगर प्रहरीहरू डोजरसहित पुगेर संरचनाहरू भत्काउन थालेका हुन्। नेपाली काङ्ग्रेसका नेता खड्काले आफ्नो राजनीतिक पहुँचका आधारमा नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका थिए। तर लामो समयदेखि भाडा नतिरेको कारणले स्काउटले जग्गा छोड्न भने पनि नमानेको कारणले सम्झौता अनुरूप सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो।
कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो।
स्काउटले आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवनहरू तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल उपर हुन नसकेमा खड्काको जाय जेथाबाट सो असुल उपर गर्ने चेतावनी दिँदै जारी गरेको सूचनाको पूर्णपाठ भन्दा अगाडि स्काउटको जग्गाको बारेमा सत्य तथ्य 10 बुँदामा। नम्बर 1, दीपक खड्काको कम्पनीले जम्मा 3 रोपनी जग्गा 2063 सालमा भाडामा लिएको थियो नेपाल सरकारको स्वामित्वमा रहेको स्काउटको जग्गालाई। त्यसमा अरू थप 9 रोपनी जग्गा जबरजस्ती हडपेर 15 वर्षदेखि भाडामा लगाएर लगातार भाडा खाइरहेको छ दीपक खड्काको कम्पनीले। नम्बर 2, सो कम्पनीले थोरै जग्गा भाडामा लिएर सरकारी जग्गा पार्किङको लागि भनेर सित्तैमा हडपिरहेको कुरा दीपक खड्का स्वयंले पनि यसरी स्वीकार गरेका थिए।
र त्यहाँ खुल्ला चौरी छ, त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने शर्तमा रह्यो र त्यहाँ खाली जग्गा पनि त्यस पछाडि दोस्रो पटक पनि त्यसलाई फेरि टेन्डर गरियो।
नम्बर 3, लिज समय 2075 सालमा नै सकिसके पनि सो जग्गा अहिलेसम्म पनि उनले छोड्न इन्कार गरिरहेका छन्। नम्बर 4, यो विषयलाई लिएर स्काउट अदालतसम्म पनि पुगेको थियो, तर जिल्ला अदालतले पनि दीपक खड्काकै पक्षमा फैसला गरिदियो। नम्बर 5, तर स्काउटले भने त्यस फैसलाको विरुद्ध उच्च अदालतमा निवेदन दिए अनि उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्ट्याइदिएको थियो। दीपक खड्कालाई जग्गा खाली गर्न आदेश दिएको थियो। नम्बर 6, तर जग्गा खाली गर्न आदेश दिए पनि उनले गुण्डा परिचालन गरेर स्काउटको अफिस नै तोडफोड गर्दै गरेको यो भिडियो न्युज 24ले प्रसारण गरेको थियो।
अदालतको फैसला उल्टाइदिएको थियो। स्काउटले खड्का ल्यान्डलाई जग्गा खाली गर्न भन्यो, तर खड्का ल्यान्डका सञ्चालक समेत रहेका सांसद दीपक खड्काले गुण्डा नै पठाएर स्काउटका कर्मचारीमाथि हातपातको प्रयास गर्दै डर देखाए।
नम्बर 7, केही गरेर पनि निकाल्न नसकेपछि स्काउटका पदाधिकारीहरूको बैठक बसेर जिल्ला प्रशासनलाई कारवाही गरिदिन आग्रह गर्ने निर्णय गरेको थियो। नम्बर 8, त्यही निर्णय अनुरूप जिल्ला प्रशासन कार्यालयले तालाबन्दी गरेको थियो वैशाख 5 गते बिहिबार राति। वैशाख 6 गते शुक्रबार सांसद खड्काले सरकारले आतंक फैलायो भन्दै आरोप लगाएका हुन्। नम्बर 10, समाचार अनुसार सिल गरेको ब्याङ्केटमा शुक्रबार भने विवाह पार्टी आयोजना भइरहेको थियो। त्यसैले सरकारले ताला लगाए पनि त्यो ताला कार्यान्वयन नभएको देखिन्छ।
हामी चाहिँ यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन। उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन।
यस्तो छ, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय नेपाल स्काउटको जग्गामा रहेको संरचना र सो संरचनामा रहेको माल सामान जफत गर्ने सम्बन्धमा 7 दिने सार्वजनिक सूचना। काठमाडौँ महानगरपालिका साविक वडा नम्बर 29 हाल कामनपा वडा नम्बर 26 लैनचौर स्थित किता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोग चलनका सम्बन्धमा यस नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका बीचमा मिति 2065 सालमा सम्झौता भई 10 वर्षका लागि जग्गा भाडामा लिई उक्त कम्पनीले भोग चलन गर्दै आएको सन्दर्भमा मिति 2075 सालदेखि सम्झौताको अवधि समाप्त भएको थियो। तर अवधि र पार्किङ लगायतका विषयमा विवाद उत्पन्न भई उजुरी परी सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2076 3/18 को फैसलाको आधारमा उक्त जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोगचलन गर्दै आएकोमा नेपाल स्काउटले जिल्ला अदालतको फैसला उप पुनरावेदन गरी मिति 2079 असार 13मा श्री उच्च अदालत पाटनबाट फिराद खारेज हुने गरी पुनरावेदन प्रतिवादीको नाममा जारी भएको मिति 2076 असार 18 गतेको सुरु काठमाडौँ जिल्ला अदालतको आदेश नमिलेकोले बदर भई प्रस्तुत मुद्दामा वादी दाबी पुग्न नसक्ने ठहर छ भनी अन्तिम फैसला भई सो उप विपक्षीको पुनरावेदन नलाग्ने ठहर भएको थियो। तसर्थ मिति 2079 असार 13 गते श्री उच्च अदालत पाटनको फैसलाको उच्च सम्मान गर्दै उक्त फैसलाको आधारमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोगचलन गर्दै आइरहेको काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 29 लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा सम्झौता विपरीत भोगचलन गर्दै आइरहेकोमा र सँगै जोडिएको पार्किङ स्थल खाली गर्न मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619 बमोजिम मिति 2079 8/28 गते 35 दिने सार्वजनिक सूचना जारी गरिएको थियो। उक्त समय अवधिभित्र स्थान खाली गर्नुपर्नेमा सम्मानित उच्च अदालत पाटनको फैसला र पटक पटक गरिएको पत्रचारको अवज्ञा गर्दै बाँकी रहेको हरिसाब समेत नतिरी संरचनाहरू बलजफ्ती हटाउन लागेको हुँदा नेपाल स्काउटलाई तिर्न बुझाउन बाँकी सम्पूर्ण भाडा रकम चुक्ता नगरेसम्म त्यस प्रणालीलाई करार गरिएको क्षेत्रभित्र प्रवेश गर्न रोक लगाई तत्कालका लागि सम्झौताको अवधि समाप्त भइसकेको संरचनामा सिलबन्दी गरी बाँकी बक्यौता असुल उपर गरी घर जग्गा खाली गर्न स्थानीय प्रशासन ऐन 2082 को दफा 5 को उपदफा 5 बमोजिम मिति 2081 साल वैशाख 6 गते श्री काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिएको थियो। सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा गरी पटक पटक मुद्दा हटाई बहाल चुक्ता नगरेकोले नेपाल स्काउटलाई अपूरणीय क्षति पुगेको कारण 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गरिएको छ। उक्त समयावधिभित्र बहाल तिर्न नआए नेपाल स्काउट र त्यस खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच भएको सम्झौताको बुँदा नम्बर 4 बमोजिम मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619, 620 4 र 621 बमोजिम जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट समेत नपुग हुन आउने रकम घर घराना वा जायज जेठाबाट असुल उपर गर्ने बेहोरा समेत सूचित गरिन्छ। प्रकाशित मिति 2082 7/20 भनेर यो सूचना जारी गरिएको थियो।
र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन।
स्काउट भाडाको विषयमा मैले यसअघि पनि चर्चा गरेको थिएँ। प्रस्तुत छ उक्त भिडियोको केही सम्पादित अंश। उनले भनेका अनौठा कुराहरू 5 बुँदामा। पहिलो कुरा, आफू खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीमा विगत 2 वर्षदेखि आबद्ध नै नरहेको बताएका छन् दीपक खड्काले। अनि दोस्रो कुरा, काङ्ग्रेस सत्ता गठबन्धनबाट बाहिरिए लगत्तै राजनीतिक प्रतिशोध साध्न भनेर राज्य लागेको भनेर दीपक खड्काले आरोप पनि लगाएका छन्। अनि तेस्रो कुरा, उनी आफैले भाडा नतिरेको स्वीकार पनि गरेका छन्। व्यापारिक प्रयोजनका लागि अन्य व्यावसायिक संस्थाहरूलाई भाडामा लगाएर तिनीहरूबाट भाडा लिएको स्वीकार गर्ने, तर स्काउटलाई भने एक पैसा पनि नतिरेको उनले स्वीकार गरेका छन्। अनि अब ती सबैको भुक्तानी हिसाब गरेर तिर्न आफू तयार रहेको उनले दावी गरेका छन्। अनि चौथो कुरा चाहिँ जग्गा भाडामा लिएको 12 वर्षसँग काङ्ग्रेसका मान्छे स्काउटमा भएको हुनाले उनलाई कुनै समस्या नभएको उनले बताएका छन्। त्यसपछि एमालेको सरकार हुँदा स्काउटको कार्यकारी भूमिकामा लोकबहादुर भण्डारी आएपछि समस्या सुरु भएको भनेर उनले दावी गरेका छन्।
अनि पाँचौं कुरा चाहिँ राति 10 बजे विवाहको पार्टी चलिरहेको अवस्थामा सूचना समेत नदिई व्यवसायीहरूलाई आतंकित बनाउने गरी सिल गर्नु गैर जिम्मेवारीपूर्ण भएको भन्दै सो प्रक्रिया नै गलत भएको दीपक खड्काको दावी रहेको छ। त्यस्तै स्काउटको जग्गामा व्यवसाय गर्ने 48 जनाको परिवारलाई व्यवसाय गर्न नदिएर सरकारले आतंक फैलाएको उनले यसरी आरोप लगाएका छन्।
तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ। 48 का परिवार र यो 12वटा परिवार कति भयो? 36 र 12 गरेर 48वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। यहाँ आइसकेपछि यो पुरै थियो, यो अहिले वाल लगाइएको छ। नेपाल स्काउटले लोकबहादुरजी आएपछि लागेको वाल हो। यो पुरै सटरको डबल भाडा तिर्नुहुन्थ्यो उहाँहरूले। यहाँ पार्टेसन गरिदिएर दुःख दिएर यहाँबाट निक्लियोस् भन्ने मनसायले टोयलेट बन्द गरियो, गेट बन्द गरियो, राति लाइन काट्यो। 18 महिना लाइन नदिँदा पनि कसै न कसैको परिवार चलिराखेको छ। सामान्य परिवारहरूले 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ खोजेर पसल सञ्चालन गरेको छ, उहाँहरूको पनि बालबच्चा होला भनेर हामीहरूले जेनेरेटर मार्फत पनि सप्लाई गऱ्यौँ। 18 महिना लाइन काट्यो अनि सरकार परिवर्तन भएपछि लाइन जोड्ने काम भयो। यसरी ज्याजती गर्दै गर्दा पनि हामी कानुन सम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हप्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन र आफ्ना व्यवसायहरू सञ्चालन गरिराख्यो। यतापट्टि जुन ब्याङ्केट बसेको ठाउँ छ, अहिले तालाबन्दी गरिएको छ दुवै गेटमा। यो खुला पार्किङ हो, यी सबै व्यवसायीहरूले पार्किङ गर्ने खुला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो गएको थिएँ। अहिले समाचार सुन्ने बित्तिकै ए के भएछ त, यत्रो आतङ्कै फैलाउनु पर्ने सरकारलाई के त्यस्तो परेछ, एउटा व्यावसायिक कुरा हो।
जेनजी आन्दोलनको क्रममा दीपक खड्काको घरमा पनि आगजनी भएको थियो। सो आगजनीको क्रममा उनको घरमा भेटिएको पैसा आन्दोलनकारीहरूले हावामा उडाएका थिए। पछि दीपक खड्काले सो पैसा आफ्नै भएको स्वीकार पनि गरेका थिए।
त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरियो। तपाईँहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ।
दीपक खड्काले सरकारी जग्गा भोगचलन गरेर भाडा समेत नतिरेको र ती संरचनाहरू काठमाडौँ महानगरपालिकाले भत्काएको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो ठिक हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।